हेलो साथीहरू, स्वागत तपाईँलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ 15वटा यस्तो इम्पोर्टेन्ट क्वेसन जो कि कुनै पनि इन्टरभ्यू जुन हुन्छ त्योमा मोस्ट कमन यो क्वेसन हो। यो सोधि नै दिन्छ, यो क्वेसनहरू मोस्ट कमन क्वेसन छ। त्यही भएर चाहिँ म यो 15वटा क्वेसनलाई तपाईँनिर ल्याएको छु, ठिक छ। र योबाट चाहिँ तपाईँलाई कुनै पनि, यदि तपाईँ साइट इन्जिनियर हुँदै हुनुहुन्छ, सुपरभाइजर हुनुहुन्छ, या तपाईँ काम गर्दै हुनुहुन्छ, या तपाईँ फ्रेसर हुनुहुन्छ, या पढ्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ यो 15वटा चाहिँ इन्टरभ्यूको क्वेसन हुनेछ, ठिक छ साथीहरू। हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र भिडियो पछि भन्नु होला कमेन्टमा तपाईँलाई कस्तो लाग्यो भिडियो। अब हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। What is unit weight of different bar and how it is calculated? के हुन्छ unit weight of different bar, कति हुन्छ त्यो चाहिँ र कसरी चाहिँ यसलाई क्यालकुलेट गरिन्छ त्यो चाहिँ कुरा हेर्छौँ हामी। अब जस्तै हेर्न सक्नुहुन्छ 8 एमएमको छ भने 8 इन्टु 8 गरेर 162 तपाईँ गरिदिनु भयो भने 0.395 आयो, ठिक छ। त यसको फर्मुला के छ? D square by 162.2, ठिक छ साथीहरू। यो चाहिँ यसको फर्मुला छ निकाल्ने। यदि तपाईँलाई कुनै इन्टरभ्यूमा सोधेछ कि 8 एमएमको रड छ र त्यसको चाहिँ कति केजी पर मिटर हुन्छ, मतलब 1 मिटरको रडलाई यदि काट्दा, 1 मिटरको यो रड छ भने 1 मिटरको यसलाई काट्दा चाहिँ यसको वेट कति हुन्छ त्यो चाहिँ सोध्यो भने यो कति एमएमको छ त्यो तपाईँलाई भनिदिन्छ। अब सपोज यो 8 एमएमको छ भने तपाईँ के गर्न सक्नुहुन्छ, 8 इन्टु 8 गरिदिनु, किनभने यसको फर्मुला हुन्छ डी स्क्वायर। डी भनेको यसको कति छ, मतलब यसको मोटाइ कति छ यसको, त्यसले चाहिँ हामी स्क्वायर गर्ने, ठिक छ। अब चाहिँ हेर्न सक्नुहुन्छ यो यदि 8 एमएमको छ भने यसको डाया कति भयो, 8 एमएम भयो। त 8 एमएमको हिसाबले डी इन्टु डी, त डी इन्टु डी मतलब 8 इन्टु 8 अनि बाई 162.2, यो गरिदिनु भयो भने तपाईँले के आइहाल्छ, यसको एन्सर आइहाल्छ। जस्तै कि 10 एमएमको लागि छ 10 इन्टु 10 बाई 162, 12 इन्टु 12 बाई 162। या तपाईँ अर्को मेथड यसरी पनि निकाल्न सक्नुहुन्छ, पाई बाई 4, पाई बाई 4 अनि इन्टु डी स्क्वायर, जतिको छ त्यो डी स्क्वायरले मल्टिप्लाई गरिदिनु। डी स्क्वायर भनेको यदि 8 एमएमको लागि निकाल्दै हुनुहुन्छ भने 8 इन्टु 8 र इन्टु कति, यो चाहिँ 7850 के हुन्छ, 1 मिटर क्युबमा स्टिलको वेट कति हुन्छ, 1 मिटर क्युबमा चाहिँ स्टिलको वेट कति हुन्छ, 7850 हुन्छ। बुझ्नुभयो साथीहरू? त्यही भएर चाहिँ 7850ले तपाईँ मल्टिप्लाई गरिदिनुहोस्, तपाईँको चाहिँ 1 मिटरमा कति हुन्छ त्यो आइहाल्छ, ठिक छ। यो दुईवटा मेथड छ निकाल्ने, यसको हेर्न सक्नुहुन्छ 32 एमएमसम्मको लागि चाहिँ निकालेको छ, ठिक छ। अब सेकेन्ड हेर्न सक्नुहुन्छ, how many types of steel reinforcement, कति टाइपको चाहिँ स्टिल रेन्फोर्समेन्ट हुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के छ भने FE 250, FE 415, FE 415 D। अब यहाँ डी भनेको के हो भने यो डक्टिलिटी और इलोङ्गेसन हो र 500 भनेको के हो, yield stress in newton per square mm। र एफई भनेको के हो, एफई भनेको आइरनको डिनोट गर्ने चाहिँ हो, बुझ्नुभयो? त त्यही एफई र 250 भनेको के भयो, yield stress in newton per square mm, बुझ्नुभयो साथीहरू? यो चाहिँ यसको छ। या तपाईँ यसरी पनि भन्न सक्नुहुन्छ न्युटन पर एमएम स्क्वायर या न्युटन पर स्क्वायर एमएम, दुवै तरिकाबाट भन्न सकिन्छ, ठिक छ, एउटै छ त्यो। यो चाहिँ हामी यदि डी कुनैमा दिएछ भने नि एक्स्ट्रा, मतलब यसको के भयो, 10% चाहिँ बढी इलोङ्गेसन छ, बुझ्नुभयो साथीहरू? 10% चाहिँ बढी त्यसमा डक्टिलिटी छ, त्यही भएर डी दिएको हुन्छ। यहाँ 415 D, 500 D, 550 D। त यो डी भनेको के हो, 10% चाहिँ बढी डक्टिलिटी त्यसमा प्रोभाइड गरेको छ, त्यही भएर डीको मतलब त्यो भयो, ठिक छ। त्यसमा तपाईँ बुझ्नुभयो कि कति टाइपको चाहिँ स्टिल हुन्छ, 1 2 3 4 5 6 7 8, 8 टाइपको यसमा दिएको छ र अझै पनि हुन्छ साथीहरू, त्यो ध्यान राख्नुहोला। र अझै यसले नयाँ नयाँ अपग्रेड हुँदैछ। त खास गरेर हामी कुन युज गर्छौँ, प्लेनमा यदि युज गर्छौँ भने एफई 250, यो चाहिँ पहिला खास गरेर युज गरिन्थ्यो, आजकल चाहिँ युज गरिँदैन। त्यही भएर एफई 500 र एफई 500 डी चाहिँ बढी प्रचलितमा छ। यदि ठुलो ठुलो प्रोजेक्ट छ भने तपाईँले एफई 600सम्म पनि लाग्छ, ठिक छ। अब हेर्न सक्नुहुन्छ यहाँ why cover block are required, what are their size। Cover block चाहिँ किन रिक्वायरमेन्ट हुन्छ, कभर ब्लक चाहिँ किन रिक्वायरमेन्ट हुन्छ भने प्रिभेन्ट एक्सपोजर टु एटमोस्फियर। अब हेर्नु यहाँ चाहिँ मेरो के छ, यो कलम छ।
अब यो मेरो कलम छ, यहाँ चाहिँ मेरो रड लागेछ। अब यो चाहिँ म के दिएछु, यो साइडको चाहिँ यति कन्क्रिटिङमा गरेको छु, यो के छ, मेरो कभर ब्लक छ। अब यो कभर ब्लक दिनुको कारण के छ भने, क्लियर कभर दिनुको कारण के छ भने, यदि यो रडमा म क्लियर कभर दिइनँ भने बाहिरबाट पानी आयो हैन, यो सनलाइट आयो, त्यसको कारणले के हुन्छ, यसमा कोरोजन लाग्न सक्छ, अक्सिजनको कन्ट्याक्टमा आयो भने यो तुरुन्तै यसको लाइफ जान सक्छ। त्यही भएर हामी के दिइहाल्छौँ, यसलाई चाहिँ प्रिभेन्ट एक्सपोजर टु एटमोस्फियर, यस एटमोस्फियरसँग प्रिभेन्ट गर्नको लागि हामी के गर्छौँ, यो चाहिँ हामी कभर ब्लकहरू दिन्छौँ। Exposure can result in corrosion, र एक्सपोजरले के भइहाल्छ हाम्रो, यदि तपाईँ यसलाई बढी चाहिँ कभर ब्लक दिनु भएन भने यो कभर ब्लकहरूलाई के गर्छौँ हामी, यहाँ राखिदिन्छौँ, यो साइडमा राखिदिन्छौँ र यहाँ रड लगाएको हुन्छु, ठिक छ। यो चारटै ठाउँमा चाहिँ रड लागेको हुन्छ र चारैतिरबाट यो कभर ब्लकहरू लागेको हुन्छ चारैतिरबाट। यो यदि लगाउनु भएन भने के हुन्छ, कोरोजन आइहाल्छ। र कुन कुन टाइपको हुन्छ कभर ब्लकहरू हेर्न सक्नुहुन्छ। 50 एमएम फुटिङको लागि, कलमको लागि 40, बिमको लागि 25, स्ल्याबको लागि 20, स्टियरको लागि 15 देखि 20 एमएम, छज्जाको लागि 15, पाइलको लागि 60 र पाइल क्यापको लागि 60, ठिक छ साथीहरू। यो चाहिँ कभर ब्लक एमएममा हुन्छ, खास गरेर तपाईँ ध्यान राख्नुहोला कतिको लागि चाहिँ कति एमएम छ त्यो चाहिँ ध्यान राख्नुहोला। कमसेकम तपाईँ त कलमको, बिमको र स्ल्याबको याद गरिलिनुहोस्, ठिक छ। र फुटिङमा चाहिँ 50 देखि 60 सम्म याद गरिलिनुहोस्, नभने के हुन्छ भने तपाईँलाई ड्रोइङ जुन दिएको हुन्छ नि तपाईँले साइडमा काम गराउनको लागि, त्यसमा चाहिँ स्पेसिफिकेसन हुन्छ, त्यसमा चाहिँ पुरै डिटेलमा हुन्छ लेखेको, तपाईँ कति चाहिँ यहाँ लिनुपर्ने छ त्यो चाहिँ लेखिदिएको हुन्छ, त्यो ध्यान राख्नुहोला। Why links and stirrup are use, link भनेको त्यही टाईलाई लिङ्क भन्छ या स्टिरप भन्नु त्यही कुरा छ। कलम यदि यसरी छ भने यसलाई टाई भनिदिने र यही कलमलाई तपाईँ यसरी बिम जस्तो राखिदिनु भयो भने यसैमा लागेकोलाई स्टिरप भन्न सकिन्छ, ठिक छ। यो दुवै चाहिँ एउटै हो, कन्फ्युज तपाईँ नहुनुहोस्, स्टिरप, टाई, लिङ्क सबै एउटै हो। र यसको के छ, what precaution should be taken, के प्रिकसन चाहिँ लिइन्छ हैन। अब यहाँ हेर्न सक्नुहुन्छ keep main reinforcement in position. यो स्टिरपको काम चाहिँ मेन के हो, किन चाहिँ स्टिरप लगाउनु पर्छ? यो स्टिरप नलगाए पनि हुन्छ, डाइरेक्टै रडलाई यसरी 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 गरिदिएर डाइरेक्टै ढलान गरिदिँदा पनि हुन्छ हामीले योमा लगाएर। तर यो चाहिँ स्टिरप हामी किन दिन्छौँ, यो स्टिरपको काम के हो भने keep main reinforcement in position, जुन पोजिसनमा हुनुपर्ने छ नि त्यो पोजिसनमा यसले राख्ने काम गर्छ। यदि यो लगाउनु भएन भने यो रड चाहिँ यताउता भइहाल्छ, त्यही भएर त तपाईँलाई बिग्रिन सक्छ। Helping resisting shear force, shear फोर्सलाई यसले बियर गर्ने काम गर्छ। सियर फोर्स के हुन्छ तपाईँलाई बियर गर्ने काम गर्छ यसले, ठिक छ साथीहरू। सियर फोर्स ह्यान्डलिङ मेन चाहिँ यही हो। सियर फोर्सको लागि नै खास गरेर तपाईँलाई स्टिरपलाई, लिङ्कलाई र टाईलाई प्रोभाइड गर्ने काम गरिन्छ र मेन रेन्फोर्समेन्ट छ नि त्यसलाई पोजिसनमा राख्नको लागि यो चाहिँ दुईवटा मेन कुरा छ, त्यो याद राख्नुपर्ने छ तपाईँलाई। Why steel reinforcement in use in RCC structure, किन चाहिँ स्टिललाई नै लिएको हो त्यो चाहिँ तपाईँलाई सोधेको छ यो इन्टरभ्यूमा। तपाईँलाई इन्टरभ्यूरले सोध्न सक्छ कि त्यसमा त हामी कपरको पनि लगाउन सक्छौँ, यो रडहरू अल्मुनियमको पनि लगाउन सक्छौँ, किन लगाएको छैन, किन चाहिँ यो आइरनको नै लगायो हामी? त त्यसको चाहिँ मेन कारण के हो भने concrete is weak in tension, concrete चाहिँ विक टेन्सनमा छ, त्यही भएर चाहिँ हामी के गर्छौँ स्टिललाई युज गर्छौँ। र एउटा चाहिँ अर्को कुरा के छ भने coefficient of thermal expansion, why steel reinforcement is use in RCC structure. Steel reinforcement किन चाहिँ युज गरिन्छ आरसिसी स्ट्रक्चरमा त्यो भनिरहेछ, किनभने तपाईँलाई कन्क्रिट चाहिँ विक हुन्छ टेन्सनमा, त्यही भएर चाहिँ हामी यसलाई लगाउँछौँ। यसको 10 टाइम कम हुन्छ, जति यो रड चाहिँ हुन्छ नि टेन्सनमा त्यसको 10 टाइम चाहिँ कम हुन्छ, बुझ्नुभयो साथीहरू। त्यही भएर चाहिँ तपाईँलाई यो कुरा चाहिँ 1 नम्बरको याद गर्नुपर्ने छ। र 2 नम्बरको के छ भने बुझ्नुपर्ने तपाईँलाई कोएफिसिएन्ट अफ थर्मल एक्सपान्सन। तपाईँलाई थाहा होला कि कन्क्रिटको र यो जो आइरन छ त्यसको चाहिँ थर्मल एक्सपान्सन लगभग सेम छ, बुझ्नुभयो साथीहरू। 12 इन्टु 10 टु the power -6 र -5 हुन्छ, बुझ्नुभयो साथीहरू। त्यही भएर चाहिँ -5 र एउटाको -6 भएको कारणले चाहिँ तपाईँलाई के हुन्छ, यो एकै ठाउँमा हुन्छ दुवैको लगभग चाहिँ थर्मल एक्सपान्सन। त्यही भएर जति एक्सपान्ड हुन्छ र जति कन्स्ट्रक्सन हुन्छ गर्मी र ठन्डाको मौसममा त्यो दुवै एकैचोटि हुन्छ, त्यही भएर चाहिँ क्र्याक हुँदैन तपाईँको यो स्ट्रक्चरहरू। त्यही भएर तपाईँलाई के हुन्छ यो स्टिललाई नै युज गर्यो। यदि कपरको तपाईँ लगाइदिनु भयो भने कपरको थर्मल एक्सपान्सन धेरै बेग्लै छ, त्यही भएर चाहिँ तपाईँलाई के हुन्छ क्र्याक आउन सक्छ। त्यही भएर हामी कपर, एल्युमिनियम, गोल्ड योहरू चाहिँ युज गर्दैनौँ, हामी कन्स्ट्रक्सनमा यो आइरन नै युज गर्छौँ, ठिक छ। अब चाहिँ हेर्न सक्नुहुन्छ अर्को question, what is lap or development length.
Where and how it is provided? Lap भनेको के हो? ल्याप भनेको एउटा माथि अर्को जो हामी यो रड राख्ने काम गर्छौँ र त्यसलाई के गर्छौँ हामी बाइन्डिङ गरिदिन्छौँ, त्यही हो ल्याप। बुझ्नुभयो साथीहरू? ल्याप गर्ने चाहिँ तरिका हुन्छ, जस्तै कि कलममा गर्नुभयो भने यसरी तपाईँले गर्नुपर्ने हुन्छ, न कि यसरी डाइरेक्टली लिएर यसरी यसरी गरिदिनु भयो, ठिक छ? त्यो कुराहरू ध्यान दिनु होला। Lap is provided to extend the reinforcement length. अब हामीलाई यति ठुलो छ, अब यसलाई चाहिँ बढाउनु छ। अब यो मान्नु एउटा नयाँ जुन हाम्रो रड आउँछ फ्याक्ट्रीबाट बनेर, जुन हाम्रो यो रड आउँछ, रेन्फोर्समेन्ट आउँछ, त्यो चाहिँ कतिको हुन्छ? यो चाहिँ के हुन्छ? 12 मिटरको हुन्छ, 12 मिटरको र 40 फिटको। बुझ्नुभयो साथीहरू? 12 मिटरको र 40 फिटको। यदि तपाईँले निकाल्न आउँदैन भने तपाईँ मजाले के गर्न सक्नुहुन्छ, यसलाई 12 इन्टु कति गर्न सक्नुहुन्छ? 3.28, यो चाहिँ आइहाल्छ। बुझ्नुभयो? 12 इन्टु 3.28, किनभने 1 मिटरमा 3.28 फिट हुन्छ, त्यही भएर मल्टिप्लाई गर्नुभयो भने निस्किहाल्छ। यो जुन हाम्रो सानो रड छ यो त 12 मिटरको मात्रै आउँछ फ्याक्ट्रीबाट। अब यसलाई मलाई ठुलो बनाउनु छ, ठुलो बनाउनु छ भने यसलाई अर्को एउटा रड लिएर हामी जोइन गरिदिन्छौँ, फेरि अर्को रड लिएर जोइन गरिदिन्छौँ। त त्यही भनेछ lap is provided to extend the reinforcement length. यो चाहिँ रेन्फोर्समेन्ट लेन्थ डन्डीको चाहिँ लेन्थ बढाउनको लागि चाहिँ हामी युज गर्छौँ। LD is a additional length to join the member at junction. LD भनेको डेभलपमेन्ट लेन्थ हो र त्यो चाहिँ जोइन गर्नको लागि। अब यो चाहिँ सपोज कलम आइरहेछ र यहाँ बिम छ, ठिक छ। अब चाहिँ यहाँ जोइन गर्नको लागि जस्तै हामी योमा एलडी दिन्छौँ, यो त एउटा अर्को एलडी भयो र एउटा एलडी के भयो, एउटा यहाँ छ एउटा रड र एउटा यहाँ छ। अब यसलाई जोड्नको लागि के गर्नुहुन्छ तपाईँले, यति चाहिँ बढी रड चाहिँ यो मेन रडमा तपाईँले दिनुपर्ने हुन्छ। त्यही भनेको एलडी हो, डेभलपमेन्ट लेन्थ हो। र यो चाहिँ तपाईँले एलडी कति दिने काम गर्छ, 40 देखि 60 डीसम्म दिने काम गरिन्छ। र यो चाहिँ भेरी हुन्छ प्रोजेक्टको हिसाबले, कस्तो प्रोजेक्ट छ त्योमा हुन्छ। अब स्लम्प भनेको के हो, चार टाइपको स्लम्प हुन्छ, true slump, zero slump, collapsible slump र सियर स्लम्प। यो याद राख्नु होला। स्लम्प कोनहरूको साइज याद राख्न सक्नुहुन्छ, फ्रस्टमको तपाईँले सोधिदिन्छ कुनै पनि इन्टरभ्यूमा, याद राख्नु होला 10, 20 र 30, ठिक छ। 10 जुन हाम्रो 10 सिएम हुन्छ, यो चाहिँ सिएममा 10 चाहिँ माथिको, 20 चाहिँ तलको र 30 चाहिँ यसको। टिबिएच, टी भनेको टप बटम हाइट, 10, 20, 30 हुन्छ, याद राख्नु होला। र सियर यो स्लम्प चाहिँ वर्केबिलिटीको लागि हुन्छ, त्यो ध्यान राख्नु होला, जहिले पनि वर्केबिलिटी टेस्ट गर्नको लागि हुन्छ, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ कि what is bar bending schedule. Bar bending schedule भनेको के हो? बार बेन्डिङ सेड्युल भनेको कटिङ हो, बाइन्डिङ हो रेन्फोर्समेन्टको रिक्वायर्ड सेपमा। यदि मेरो यस्तो चाहिँ स्टिरप बनाउनु छ भने म के गर्छु, बिबिएस युज गर्छु यसमा, किनभने बिबिएसमा तपाईँलाई यो जति पनि बेन्ड हुन्छ त्यसको डिडक्सन हुन्छ, त्योहरू ध्यान राख्नुपर्ने हुन्छ। यदि तपाईँ यो गर्नु भएन भने तपाईँको चाहिँ यो डन्डीको चाहिँ जति उपयोग हुनुपर्ने त्योभन्दा बढी चाहिँ सदुपयोग भइहाल्छ तपाईँलाई। त्यही भएर चाहिँ ध्यान राख्नुपर्ने हुन्छ कि कति चाहिँ हामी कति अब यही एउटा बनाउनु छ भने तपाईँ इन्जिनियर हुनुहुन्छ भने तपाईँले सोधिदिन्छ, भन्नु मलाई एउटा स्टिरप बनाउनु छ 40 बाई 30 को, अब तपाईँ भन्नुहोस् कि यसमा चाहिँ कति रड मेरो लाग्छ, डाइरेक्टै सोधिदिन्छ कति ठुलो चाहिँ रड लाग्छ, कति त्यो मिटरको हुन्छ या कति फिटको हुन्छ। त त्यही भएर ध्यान राख्नु होला यसलाई। यसको के के फङ्सन हुन्छ, लोकेसन र मार्किङ गर्ने बारको, टाइप्स अफ बार कुन छ, FE2, FE 250, FE 415, FE 500 के छ, साइज कति छ, 8 mm, 10 mm, 12 mm, cutting length बार के छ, नम्बर अफ बार कतिवटा छ, बाइन्डिङ डिटेल बार कति छ र टोटल क्वान्टिटी कति छ, त्यो कुराहरू सबै चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यही हो बिबिएस। बिबिएसमा के गरेर खास गरेर बिबिएस भनेको के हो, तपाईँलाई स्टिलको वेस्टेजलाई चाहिँ बचाउने काम गर्छ। यदि तपाईँ कुनै पनि साइडमा काम गर्दै हुनुहुन्छ भने तपाईँ बिबिएस गर्नुहोस् र त्यहाँ चाहिँ बिबिएस गरेर मात्रै काम गर्नुहोस्, किनभने बिबिएस भनेको तपाईँलाई मोस्ट इम्पोर्टेन्ट हो र बिबिएस आउनु एकदमै सिभिल इन्जिनियरलाई जरुरी छ, किनभने साइडमा जति पनि स्टिलको वेस्टेज हुन्छ त्यो रोक्नु भनेको बिबिएसले नै मात्रै गर्न सक्छ। जति पनि तपाईँ बेन्ड डिडक्सनहरू गर्नुहुन्छ त्यो सबै प्रोपरली गर्नुपर्ने हुन्छ IS कोडको हिसाबले, जुन हामीलाई के हुन्छ पछि गएर धेरै फाइदा गर्छ र तपाईँलाई बढी चाहिँ वेस्टेज हुँदैन बारको, ठिक छ। अब के छ एडभान्टेज के के छ बार बेन्डिङ सेड्युलको, त्यही छ, कटिङ लेन्थ गर्ने, बाइन्डिङ गर्ने can be done, BBS avoid wastage, यसले वेस्टेज चाहिँ हुन दिँदैन, यो बेटर इस्टिमेसन र रेन्फोर्समेन्ट स्टिल क्वान्टिटी इच र एभ्री स्ट्रक्चर मेम्बरको निकालिदिन्छ र यो चाहिँ के गर्छ, फास्ट गर्छ, इजी गर्छ प्रिपरेसन बिल बनाउनको लागि, क्लाइन्टको लागि या कन्ट्र्याक्टरको लागि। त्यही यसको फाइदाहरू छ। र अब तपाईँ साइडमा जानुभयो भने तपाईँले ड्रोइङमा हेर्न सक्नुहुन्छ कि कुन कुन सिम्बल हुन्छ। यो यस्तो गरेर यस्तो काटेको हुन्छ भने यसको मतलब के हो, प्लेन बार हो। यसको मतलब के हो, प्लेन बार हो। र यस्तो छ भने यो स्क्वायर जस्तो भने प्लेन स्क्वायर बार छ, र ह्याच छ भने डिफर्म बार छ, र एद्रेट छ भने त्यसको मतलब के भयो, center to center spacing कति छ त्यसको मतलब एड्रेटको मतलब सेन्टर टु सेन्टर स्पेसिङ हुन्छ। त तपाईँ बुझ्नुभयो, यहाँ चाहिँ यो सबै सिम्बलहरू भयो र योहरू के भयो, रिप्रेजेन्टेसन भयो। ठिक छ साथीहरू, यो ध्यान राख्नुपर्ने छ। यो खास गरेर युज हुने भनेको एद्रेट हो, ह्याच हो, र यो दुवै तपाईँ कम हेर्नुहुन्छ, तर चाहिँ तपाईँले यो दुवै आइहाल्छ। ह्याच 12, ह्याच 12 गरेर तपाईँलाई एद्रेट 130 सी बाई सी गरेर दिएको हुन्छ या सी बाई सी 130 गरेर दिएको हुन्छ, तपाईँ ध्यान राख्नुहोला। यो कुराहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्नेछ र आइरहन्छ। यो चाहिँ एउटा ट्र्यापेजोइडल फुटिङ छ र यसको रिडिङ कसरी गर्ने त्यो चाहिँ सिकाउन गइरहेको छु तपाईँलाई। यो हेर्नु आरए साइड छ, यो चाहिँ के छ हाम्रो आरए साइड छ। त अब यो आरए साइडमा चाहिँ के छ, आरए साइड तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ, यो चाहिँ F1 footing छ र एउटा चाहिँ के छ F2 footing छ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो प्लान दिएछ र यो चाहिँ के छ सेक्सन दिएछ। सेक्सनमा हेर्न सक्नुहुन्छ कि यो चाहिँ के छ हाम्रो ट्र्यापेजोइडल छ, टेपर्ड भएको छ। यो चाहिँ पुरै सेक्सन रेक्ट्याङ्गुलर छ, यो ट्रायङ्गुलर छ, त्यही भएर यो के भयो ट्र्यापेजोइडल भयो। अब यहाँ हेर्न सक्नुहुन्छ ए को जुन डिस्टेन्स छ ए को यहाँको त्यो कति छ 1800 छ, बी को कति छ, बी को पनि 1800 छ। अब डी वान भनेको के हो, यहाँदेखि लिएर यहाँसम्म जुन रेक्ट्याङ्गुलर पोर्सन छ त्यसको हाइट कति छ 250 छ, र डी टू कति छ टेपर्ड पोर्सनसम्मको लागि 150 छ, र पी भनेको यो पेडेस्टलको लागि कति छ 300 छ। त बुझ्नुभयो यो चाहिँ कसरी पढ्ने। अब आरए को त तपाईँले भनिदिए, जुन आरए जुन छ यो साइडको छ, यो साइडको। अब आरएमा के के हुन्छ, 12 मतलब 12 एमएमको रड लागेछ र यो फाइ लागेछ र एद्रेट लागेछ 150, मतलब 150 भनेको कति 6 इन्ची, 6 इन्चीको ग्यापमा चाहिँ रड दिने त्यो भनिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, योदेखि यो रडको दूरी कति छ 6 इन्च छ, 150 एमएम। जहिले पनि इन्जिनियरिङ ड्रोइङमा जहिले पनि के हुन्छ हाम्रो इन्जिनियरिङमा एमएममा नै दिएको हुन्छ है साथीहरू, ध्यान राख्नु होला। यो जहिले पनि ड्रोइङमा एमएममा दिएको हुन्छ, त्यो ध्यान राख्नु होला। त यो पढ्न चाहिँ तपाईँ सिक्नुभयो आरए को। र आरबी को तपाईँलाई म फेरि सिकाइदिउँ, आरबीमा पनि त्यही छ। आरबी भनेको तपाईँलाई यो साइडको भयो, आरए भनेको यो साइड र आरबी भनेको यो साइड। त अब यो साइड जुन छ त्योमा के के भयो 12 एमएमको र त्यही 150 एमएमको स्पेसिङ छ। अब त्यही चाहिँ बार पढ्ने कसरी त्यो चाहिँ दिएछ, तपाईँले हेर्न सक्नुहुन्छ। 5 भनेको नम्बर अफ बार कतिवटा छ त्यो हेराउँछ। 12 ह्याच भनेको यो यसको ड्रोइङको रिडिङ छ, 5 माइनस 12 ह्याच 3 प्लस 2। यसको मतलब के भयो भने 5 भनेको के हो, नम्बर अफ बार चाहिँ 5वटा छ, जुनमा कि के छ 3 चाहिँ माथि छ, यहाँको यो छ है, 3 चाहिँ माथि छ र 2 चाहिँ तलवटा छ। त्यही छ 5 माइनस 12, 12 को मतलब के हो 12 एमएमको रड छ, 3वटा माथि छ, 2वटा तल छ। त्यही कुरा यो भनिरहेको छ। एकदमै सिम्पल छ यो ड्रोइङ रिडिङ गर्न, तपाईँ हेर्न सक्नुहुन्छ 5 माइनस 12 3 प्लस 2। अब यहाँ हेर्न सक्नुहुन्छ 8 ह्याच, 8 को मतलब 8 एमएमको चाहिँ यो रड छ र ह्याचको मतलब के छ भने डिफर्म बार छ, यो यस्तो वाला बार छ, यस्तो वाला डिफर्म यसलाई भन्छ। र प्लेन वालामा के हुन्छ डाइरेक्ट यस्तै हुन्छ, ठिक छ, प्लेन हुन्छ, त प्लेन हामी युज गर्दैनौँ। त 8 ह्याच र 2 एलजी को मतलब 2 लेग स्टिरप छ, ठिक छ, 2 लेग स्टिरप छ। र 130 एमएमको मतलब के भयो तपाईँलाई 4 1 5 इन्ची र 5 एमएम, 5 इन्ची 5 एमएम के छ तपाईँलाई यसको स्पेसिङ छ, मतलब 5 इन्चीको स्पेसिङ छ, ठिक छ। र त्यही फेरि कुरा त्यही फेरि पढाइरहेको छ यसले कि कसरी चाहिँ हामी सेक्सन हेरेर पढ्न सक्छौँ। त यो तपाईँलाई म भनिदिएँ 5 चाहिँ माथिको छ र यो बिचमा चाहिँ स्पेसर बार लगाएर 3 चाहिँ तल दिएको छ, ठिक छ। 3 माइनस 12 को मतलब के भयो, 3वटा चाहिँ रड छ र 12 एमएमको छ, ठिक छ, 250 बाई 300 यसको यो छ, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ 8 एलजी को मतलब म भनिदिएँ, 8 को मतलब डायमिटर र बार, 2 एलजी को मतलब 2 लेग स्टिरप छ, ठिक छ। यसलाई म माथि गरिदिउँ, 2 लेग स्टिरप छ। 2 लेग स्टिरप भनेको यस्तो स्टिरप जसको एउटा लेग यो भयो र एउटा लेग यो भयो, ठिक छ। यसलाई 2 लेग स्टिरप हामी भन्छौँ, ठिक छ। र अब चाहिँ 130 को मतलब कति भयो, 5 इन्ची के भयो यसको स्पेसिङ भयो, ठिक छ साथीहरू। मतलब एक स्टिरपदेखि अर्को स्टिरपको स्पेसिङ कति छ 5 एमएम छ, ठिक छ साथीहरू। So thank you very much. फेरि हामी अर्को भिडियोमा भेटौँला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरेर जानुहोला र कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो। यस्तै भिडियोहरूको लागि कमेन्ट गर्नुहोला साथीहरू। Thank you very much. फेरि हामी अर्को भिडियोमा भेटौँला। Thank you very much.